नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभा बिउतिने ठोकुवा गरेका छन्। शनिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले असंवैधानिक तवरले विघटन गरिएको संसद पुनर्स्थापनाको अर्को विकल्प नरहेको जिकिर गरेका हुन्। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनको सिफारिसलाई नै अनाधिकृत र असंवैधानिक भएको बताए। उनले संविधान विपरीत गरिएको सिफारिसका आधारमा संसद भङ्ग हुनु दुर्भाग्यपूर्ण रहेको भन्दै यसलाई सच्याउनु पर्नेमा जोड दिए। सम्बोधनका क्रममा ओलीले भने, अनाधिकृत र असंवैधानिक सिफारिसमा भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्छ र हुन्छ, अब अर्को बाटो छैन। संसद पुनर्स्थापनाको माग गर्दै ओलीले देशलाई निकास दिने सामर्थ्य एमालेसँग मात्र रहेको दावी गरे। उनले भने, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पुग्न र परिपूर्ण लोकतन्त्रको माध्यमबाट जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्न एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्नेछ। ओलीले शनिबारको विशाल जनप्रदर्शन र र्याली संसद पुनर्स्थापनाको संकल्प र एमालेको शक्ति प्रदर्शनका लागि आयोजना गरिएको प्रश्न पारे। उनले देशलाई विधिको शासनमा फर्काउन र संविधानको रक्षा गर्नु आफ्नो पार्टी दृढ संकल्पित रहेको सन्देश समेत दिए।